नमस्कार। कार्यक्रम पुनर्जीवनमा म तपाईँकै पुनर्जीवित साथी विनयजङ बस्नेत फेरि पनि कार्यक्रमको अर्को एउटा नयाँ श्रृङ्खलामा आइसकेको छु। र कार्यक्रम पुनर्जीवन तपाईँलाई थाहा नै छ। कार्यक्रम पुनर्जीवनमा हामी दुर्व्यसनको बारेमा कुराकानी गर्छौँ। दुर्व्यसन एउटा रोग हो, उपचारमा सम्भव छ र उपचारमा जान लाज मान्नु हुँदैन, हिचकिचाउनु हुँदैन भन्ने बारेमा कुराकानी गर्छौँ। र दुर्व्यसन असाध्यै त्यसले मान्छेलाई अस्तव्यस्तै बनाउँछ, धेरैलाई थाहा छ र धेरै परिवारहरूलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। हामी कार्यक्रममा अतिथि ल्याउने गर्थ्यौँ क्या, तर आज कोही पनि अतिथि हुनुहुन्न, आज म एक्लै छु है। आज एक्लै हुनुपर्नुको कारण पनि छ। कतिपय दाइ भाइ दिदीबहिनीहरू जो पूर्व जाँड रक्सी अथवा लागु औषध प्रयोगकर्ताहरू हुनुहुन्छ, उहाँहरू यसरी आएर टेलिभिजनमा यसरी आएर सबैको सामु बोल्नलाई, म पनि दुर्व्यसनी थिएँ, म त्यसको कारणले त्यो समस्याले, लागु औषधकै समस्याले जेलसम्म पुगेँ अथवा नरकीय जीवन बिताएँ अथवा सबैको अपहेलना सहनु पर्यो। अहिले दुर्व्यसन मुक्त भइसकेपछि ठिक छु भनेर भन्नुहुन्छ बाहिर आफन्तको सर्कलमा, तर उहाँहरू बाहिर पब्लिकली भन्न लाज मान्नुहुन्छ, डराउनुहुन्छ। र हाम्रो एनए र ए भन्ने हुन्छ, नार्कोटिक एनोनमस र अल्कोहलिक एनोनमस भन्ने। हाम्रो त्यो बाह्र परम्पराले नै त्यो भन्छ कि बाहिर गएर यो चिजहरूको कुराहरू चाहिँ गुमनामै राख्नुपर्छ भन्ने थियो। तर विगत 14 वर्षदेखि जब म पुनर्जीवित भएँ त्यो बेलादेखि चाहिँ हामीले होइन यो बोल्नुपर्छ, यो आउनुपर्छ, हामीले अरूलाई भने पो अनि अरूले पनि उपचारमा आउनलाई सम्भव हुन्छ र उपचारमा आउनुहुन्छ र उपचारमा ल्याउनुहुन्छ। किनकि उपचार बिना, रिह्याबको उपचार बिना, मनोसामाजिक उपचार पद्धति बिना यो हामीले सम्भव गर्न सक्दैनौँ, यसलाई नियन्त्रणमा राख्न सक्दैनौँ, उपचार चाहिन्छ भन्ने खालको कुराहरू जब हुँदै आयो, मैले सुरु गर्दै गएँ होइन। म जस्ता मलाई साथी दाईहरू धेरै हुनुहुन्थ्यो अरू पनि। र आजको दिनसम्म कार्यक्रम पुनर्जीवन यो टिभी टुडेको एकमात्र कार्यक्रम हो जो अरू कुनै पनि टेलिभिजनमा छैन र रेडियोबाट पनि मैले विगत 18-19 वर्ष अगाडिदेखि यो कार्यक्रम पुनर्जीवनलाई मैले निरन्तरता दिँदै आएको। हामी यसमा बेसहाराका कुरा गर्छौँ, बेवारिसेका कुरा गर्छौँ, मान्छे पुनर्जीवित कसरी भयो। म तपाईँलाई भन्ने गर्छु बेला बेलामा प्रत्येक कार्यक्रममा, म तपाईँकै पुनर्जीवित साथी विनयजङ बस्नेत भन्ने गर्छु। आज म तपाईँहरूलाई म चाहिँ नि पुनर्जीवित कसरी भएँ त, म पुनर्जीवित कसरी भएँ भन्ने बारेमा पनि अलिकति केही थपथापका कुराहरू गर्छु। तर यो कार्यक्रम पुनर्जीवन टिभी टुडे अनि हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको एउटा सानो अनि साझा प्रयास हो। दुर्व्यसन रहित समाज निर्माण गर्नुपर्छ, दुर्व्यसन भन्ने कुरालाई समाजबाट हटाउनु सके झन् राम्रो। यसमा सामाजिक अभियन्तादेखि लिएर गाउँ टोल, टोल सुधार समिति, स्थानीय जनता अथवा समाजले हेर्ने दृष्टिकोण सबैलाई समेटेर नै सबैको पहल हुनुपर्छ भन्ने कुरा हो। तर टिभी टुडेले दिएको यो हामीलाई एउटा प्लेटफर्म छ, त्यसले धेरै ठुलो मद्दत गरेको छ। आजकल म धेरै ठाउँमा देखिरहेको हुन्छु दुर्व्यसन मुक्त जीवन बाँच्नका लागि धेरै एउटा ठुल्ठुला कार्यक्रमहरू भइरहेको हुन्छन्। त्यो एउटा यो टिभी टुडेको यो कार्यक्रमले पनि धेरै जना व्यक्तिहरूलाई, कतिजनाले मलाई भन्नुहुन्छ, मैले तपाईँको टेलिभिजन हेरिसकेपछि आजसम्म मैले यस्तो खाने मान्छे मैले खाएको छैन भन्नुहुन्छ। त्यो असाध्यै खुसी लाग्छ। र यसको लागि के गर्नु पर्ला, कसरी गर्नु पर्ला भनेर फोनबाट परामर्श लिनुहुन्छ। मैले जानेको, मैले भोगेको कुराहरू भनिदिन्छु होइन। र यो चाहिँ एउटा कार्यक्रमको उपलब्धि हो। यसमा पूजा पनि आउँछिन् महिलाहरूलाई लिएर, महिला अतिथि लिएर। म विनय भएँ। हामी अस्ति लगालग 3 दिनसम्म 36 घन्टा हामीले बेवारिसे लासहरू सद्गत गर्नका लागि पशुपतिमा खर्च्यौँ। यो विगत 14 वर्षदेखि बेवारिसे लासहरूको व्यवस्थापन गर्दै आएकोमा हामी योपालि पनि यो पटक चाहिँ नि हामीले एकैचोटि 36 घन्टासम्म लगाएर त्यहीँ बसेर, त्यो भएर चाहिँ अलिकति व्यस्त भइन्छ। अनि मान्छे बेवारिसे किन हुन्छ भन्ने कुरा हुन्छ। मान्छे बेवारिसे यही दुर्व्यसनकै कारणले हुन्छ। म आफै दुर्व्यसनी भएको मान्छे, म आफै सडकमा पुगेको मान्छे, म आफै बेवारिसे भएको मान्छे, त्यही भएर मैले जतिको दुःख अरूले भोग्न नपरोस्, मैले जतिको समस्या अरूले भोग्न नपरोस्, कारण रक्सी, कारण दुर्व्यसन, कारण गलत सोच, गलत सङ्गत, गलत व्यवहार, गलत बुझाइको कारण मान्छे आफै सडकमा पुग्छ, बेसहारा बन्छ र बेवारिसे भएर सडकमा मर्न बाध्य हुन्छ। यस्ता धेरै उदाहरणहरू छन्, धेरै उदाहरणहरू छन्। त्यो भएर रक्सीको कारणले, कुलतको कारणले, गलत सोचको कारणले म आफै पनि उपचार केन्द्रमा बसेको मान्छे, त्यहाँबाट पुनर्जीवित भएको मान्छे।
कोही पनि थिएन। प्रत्येक विश्वासमा घात, फेरि विश्वास अब नखा है, हस् म खान्न, त्यसमा पनि फेरि घात, फेरि पनि यसो माया गरे जस्तो गर्थेँ, फेरि पनि एउटा विश्वास अलिकति पलाउँथ्यो, अब त यसले राम्रो बाटो गर्ला, त्यति राम्रो मान्छे, त्यति सभ्य मान्छे, सबै चिज जानेको बुझेको मान्छे, यो फेरि कसरी यो भनौँ न कुलत र कुसङ्गत, यो रक्सीको दुर्व्यसन, मदिराको दुर्व्यसनमा फस्यो। फेरि पनि मान्छेले अलिअलि विश्वास गर्थे, आफन्त इष्टमित्र माया गर्नेहरूले, अनि त्यो मायालाई फेरि अलिकति आफूले बुझ्न सकिन्थेन होइन, फेरि पनि त्यही लत भनेपछि विश्वासमा घात, विश्वासमा घात गरिदिँदाखेरि पनि मान्छे, म सडकमा पुगेको थिएँ, सडकमै जीवन त्यस्तै थियो। मैले फिल गर्दाखेरि मेरो साइडबाट सोच्दाखेरि सबै चिज थियो, सबै चिज गुमाएको मान्छे म। आजभन्दा 20 वर्ष अगाडि, 15-16 वर्ष अगाडि त्यो विभत्स जीवन बाँचेको मान्छे, कारण त्यही रक्सी, त्यही नसा, त्यही दुर्व्यसन, गलत सङ्गत, गलत सोच, बाबुआमाले भने नमान्ने, आफूभन्दा अग्रज आफूलाई माया गर्ने व्यक्तिहरू, मेरो लागि भलो चिताउने मान्छेहरू, जसले मलाई त्यो कुलतको बाटोमा नहिँड, त्यो कुसङ्गत नगर, त आफ्नो राम्रो एउटा क्यारियर भएको मान्छे, बुवा त्यति राम्रो हुनुहुन्छ, एउटा इज्जतिलो बाउको छोरो, यहीँ महालक्ष्मी नगरपालिका वडा नम्बर 7 ललितपुर मेरो आफ्नो घर भएको मान्छे, त त्यति सभ्य मान्छे किन यो भनेर भन्ने व्यक्तिहरूलाई पनि मैले शत्रु भन्न ठान्थेँ क्या। त्यो भएर बिस्तारै बिस्तारै लतले मलाई नै खान थाल्यो। पछाडि फर्केर हेर्दा को पनि थिएन, न आफन्त थिए, न इष्टमित्र थिए, न दाजुभाइ थिए, कोही पनि थिएनन्, किनकि उनीहरूले मलाई विश्वास गर्नै छोडिसकेका थिए। कारण फेरि मै हो, विश्वासमा घात, मभन्दा पनि दुर्व्यसन हो। यो दुर्व्यसनले मान्छेलाई यतिसम्म निकृष्ट, यतिसम्म निरीह, यतिसम्म एक्लो र यतिसम्म विभत्स बनाउँछ नि जीवन। त्यो मैले पनि भोगेँ, म जस्ता हजारौँले भोग्नु भएको छ, हजारौँले भोग्नु भएको छ। त्यही भएर आज कार्यक्रममा अतिथि हुनुहुन्न, म एक्लै छु। मैले विभिन्न उच्च ओहदाका व्यक्तिहरूलाई पनि अतिथिको रूपमा बोलाएँ, यसमा सम्बन्धित ज्ञान भएका व्यक्तिहरूलाई पनि यस कार्यक्रममा म अतिथिको रूपमा बोलाउँछु। उहाँहरू कतिपय आउनुहुन्न। म पनि कुनै समयमा मदिरा पिउँथेँ अथवा दुर्व्यसन लागु औषध प्रयोग गर्थेँ, अथवा मैले त्यो विभत्स जीवन मैले पनि बाँचे हुँ। अब म नसामुक्त भएको छु, दुर्व्यसन मुक्त भएको छु र जीवनमा अब त्यस्तो नगर्ने प्रतिबद्धता अगाडि बढाउँदै म अरूलाई पनि अब यो दुर्व्यसन, यो कुलत, यो लतबाट चाहिँ म पर राख्छु, पर बनाउँछु भनेर भन्न सक्ने व्यक्तिहरू धेरै कम हुनुहुन्छ। आफूले आफूलाई स्वीकार्नै सकिरहनु भएको छैन कतिले। मैले प्रहरी प्रशासनका साथीहरू जो अग्रज प्रहरी अफिसरहरू हुनुहुन्छ, सरहरू, मैले उहाँहरूलाई पनि अनुरोध गरेको छु, यो कानुनले कसरी भन्छ, कानुनमा के हो, किनकि यहाँ जाँड रक्सी दुर्व्यसन अथवा हार्डकोर ड्रग भन्छ, त्यो ड्रग प्रयोग गर्ने व्यक्तिहरूलाई हेर्नुहोस् त 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्ष, 14 वर्ष होइन, उहाँहरूको एउटा त्यो अपराध हेरेर चाहिँ नि जेल सजाय पनि हुने गर्छ। अनि यही दुर्व्यसनको कारणले काहीँ काहीँ गोली चल्छ, काहीँ काहीँ मान्छेको हत्या हुन्छ, झैझगडा, लुटपाट, डकैती, चोरी, जालझेल। पछाडि फर्केर हेर्नुभयो भने कारण नै दुर्व्यसन, जाँड रक्सी लागु औषध नै हो। जाँड रक्सी लागु औषध यो कुलतको कारणले मान्छेलाई साँच्चीकै एक्लो बनाउँछ र समाजमा चोरीको सङ्ख्या धेरै बढ्छ, लुटपाट, झैझगडा, ग्याङ फाइट यस्ता कुराहरू धेरै हुने गर्छन्। यसको पछाडिको कारण पनि यही हो। त्यही भएर दुर्व्यसन मुक्त समाज निर्माण गर्नका लागि गृह मन्त्रालयले गरेको पहल अब के गर्नेवाला छ त्यसको बारेमा पनि हामी कुराकानी गर्नको लागि होइन, अथवा राम्रो काम गरिरहेका अथवा यो जाँड रक्सी लागु औषधमा काम गरिरहनुभएका दाईहरूलाई, सरहरूलाई पनि हामी बोलाउने गर्छौँ। र आज चाहिँ कोही अतिथि हुनुहुन्न, म एक्लै छु कार्यक्रम पुनर्जीवनमा। र हामी कार्यक्रम पुनर्जीवनकै बारेमा भन्नुपर्दाखेरि चाहिँ नि जिन्दगीमा म चाहिँ के भन्छु भनेदेखि म आफै उपचार बसेको मान्छे र उपचार बसेर आइसकेपछि नै मैले रेडियोबाट यही कार्यक्रम पुनर्जीवनलाई मैले निरन्तरता दिन थालेँ हो। किनकि मैले भोगेको चिज म अरूलाई भन्छु, अरूलाई भनिसकेपछि अरूले पनि बुझ्छन्, बुझ्न पर्ने व्यक्तिहरूले बुझ्छन्, बुझ्न पर्ने परिवारले बुझ्छन्। अनि यही उपचारमा सम्भव रहेछ, हामीले अप्ठ्यारो मान्न हुँदो रहेछ, लाज मान्नु हुँदो रहेछ। किनकि अरू रोग जस्तै यो दुर्व्यसन भन्ने पनि विश्व स्वास्थ्य सङ्गठन WHOले नै यो रोग हो भनिसकेको छ, यो रोग हो होइन। र हार्डकोर खालको चाहिँ ड्रगहरू जस्तै यो पनि एउटा दुर्व्यसन भन्ने पनि एउटा रोग हो, त्यो रोगको चाहिँ उपचार सम्भव छ भन्ने बारेमा मैले जब भन्न थालेँ कतिजनाले मलाई गाली गरे यो फिल्डमा लाग्ने पुराना पुराना हाम्रो अग्रजहरूले। त किन भनेको यो हाम्रो चाहिँ नि एनए र एको चाहिँ त्यो सिद्धान्तभित्र पर्दैन, बाहिर भन्ने होइन, अथवा रेडियोबाट, पत्रपत्रिकाबाट अथवा कतै लेखेर त्यो गर्नु हुँदैन, यसको प्रचार गर्नु हुँदैन भन्ने कुरा थियो। मैले प्रचार गर्न थालेँ है, 14 वर्ष भयो, 14-15 वर्ष भयो। अनि त्यो हिसाबले चाहिँ मैले आजसम्म रेडियोबाट, पत्रपत्रिकाबाट, युट्युबबाट अनि यसै गरी टेलिभिजनबाट पनि यो कार्यक्रमलाई दुर्व्यसन मुक्त समाज हुनुपर्छ, दुर्व्यसन मुक्त समाज निर्माण गर्नका लागि सबैले पहल गर्नुपर्छ। यहाँ राजनीतिक दल, समाज, टोल सुधार समिति, विशेष गरी अभिभावक, आफन्त, इष्टमित्र, समाज पहल हुनुपर्छ। त्यो जाँड खाने मान्छेलाई यो जाँड खाने हो यो यार भनेर हेप्नु हुँदैन। यो ट्यापे, यो ट्वाके, त्यो हेर्ने चलन त्यो छ समाजको, त्यो परिवर्तन हुनुपर्छ। किनकि उनीहरू कहिले पनि नराम्रा हुँदैनन्। समय, कालखण्ड, सङ्गतले उनीहरूलाई त्यो बनायो, तर त्यसको पहिल्यै नै त्यसलाई उपचारबाट हामीले चाहिँ नि नियन्त्रणमा राख्न सक्छौँ है भन्ने खालको कुराहरू समाजले बुझिदिनुपर्छ। यो रोग हो। अनि अलिकति रक्सी खाने मान्छेलाई 10-50 रुपियाँ पैसा दिएर दिनभरि काम गर्न लगाइदिने, एक गिलास दुई गिलास रक्सी खाने भएर, अनि त्यो खाने मान्छे हो यो भनेर चाहिँ उसको घर सग्गा त्यो भनौँ न, उसको चाहिँ सम्पत्तिमाथि आँखा गाडिदिने, यो असाध्यै नमजाको कुरा हो। त्यसो कहिले पनि नगरिदिनुहोस्। भएको छ होला कतिलाई, आफ्नै इष्टमित्र, आफ्नै दाजुभाइले, आफ्नै दाजुभाइको यो ट्वाके त हो नि, यो रक्सी खान्छ, यसलाई यति दिए पुग्छ, यसलाई यति यसो भन्ने पुग्छ, तर त्यो मान्छेको मनमा परिरहेको हुन्छ बिचरा त्यो खाने मान्छे रोग हो, सबैले रक्सी खाने मान्छे ट्यापे ट्वाके दुर्व्यसनी भनेर चाहिँ अलिकति हेला गरेर हुन्छ नि, यसलाई हेला गर्यो हो हजुर भन्यो होइन, तर उसको मन रोको हुन्छ, त्यो मन रोको भगवान्ले देखाएको हुन्छ। त्यसरी अपहेलना गर्ने काम, पक्षपात गर्ने काम, जाँड खाने हो यो, यो रक्सी खाने हो, यसलाई केही थाहा छैन, यसलाई जे गरिदिनु हुन्छ, यति दिए पनि हुन्छ, यसरी काम गराइदिए हुन्छ, यसलाई हेप्दिए हुन्छ। ऊभित्र पनि एउटा आत्मा छ। कहिले पनि म समाजलाई ए भन्छु, आफन्तलाई ए भन्छु, इष्टमित्र जो मान्छेले प्रयोग गर्छ त्यो प्रयोगकर्ताहरूसँग जोडिएका अरू धेरै नाताहरू हुन्छन्। ती व्यक्तिहरूलाई म फेरि पनि भन्न चाहन्छु, नहेपिदिनुहोस् यार, साँच्चीकै नहेपिदिनुहोस्। आत्मा असाध्यै हुन्छ, मैले भोगेको, म मर्न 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 बाँकी भएर बाँचेको मान्छे, आफ्नै कारणले म दोष कसैलाई पनि दिन्न। मान्छे खुसी हुन्छ जीवनमा त्यो आफ्नै कारणले, मान्छे दुखी बन्छ जीवनमा त्यो पनि आफ्नै कारणले हो होइन। म मेरो हिजो आफ्नै कारणले गर्दाखेरि सम्पन्न परिवारको मान्छे दुर्व्यसन, जाँड रक्सी, गलत सङ्गतको कारणले गर्दाखेरि म एउटा राम्रो रेडियोकर्मी थिएँ होइन। अहिले त्यो जीवन सम्झिँदाखेरि पनि अहिले म कसरी बाँचेँ होला, त्यो समय कसरी आइपुगेँ होला, कसरी के पनि नखाइकन कसरी, ओहो त्यो बेला त्यो भयावह कारण त्यही लत थियो क्या, गलत सङ्गत, गलत सोच, अनि विश्वास गर्नेले विश्वास गर्न छोडे, एक्लो भइयो। कारण त मै हो नि। आजको जीवनमा म तपाईँसँग हुँदो रहन्छ भन्दैछु, म मेरो अनुभवहरू सेयर गर्दैछु। कार्यक्रम पुनर्जीवन मार्फत टिभी टुडेको एउटा प्लेटफर्म लिएर हामी समाजलाई जतिजनाले हेर्नुहुन्छ, जुन जुन निकायका व्यक्तिहरूसम्म यो आवाज पुग्छ त्यहाँसम्म पुर्याउने हो। र दुर्व्यसन मुक्त समाज, युवाहरू हेर्नुहोस् त कुलतमा फसेर धेरैजना व्यक्तिहरू बाटो बिराएका छन्। सक्षम सक्षम युवाहरू, सक्षम मान्छेहरू, केही गर्न सक्ने मान्छेहरूले असाध्यै बाटो बिराएका छन्। त्यसलाई हामीले नियन्त्रण गर्न सक्यौँ भनेदेखि समाजमा युवा शक्ति असाध्यै मजबुत बन्छ। र सडकमा बेवारिसे लासहरू जसरी हामीले म आफैले दागबत्ती दिएर अन्तिम श्रद्धाञ्जली गरेर त्यो लासको मुक्ति गर्ने काम गर्छु, त्यो बेवारिसे लास पनि सडकमा आउँदैन। 54वटा जिल्लामा शाखा छ, प्रत्येक दिन 5 बजे 54वटा जिल्लामा को शाखामा म केन्द्रीय अध्यक्ष भएको शाखा, मैले त्यसरी सिस्टम बनाएको छु। सडकमा बस्ने बेसहाराहरूलाई एक छाक खान दिनुपर्छ, भोकै राख्नु हुँदैन। भोकै एक छाक खाना, एक छाक खाना नपाएर सडकमा एउटा मान्छे मऱ्यो अरे, एउटा बेसहारा मऱ्यो अरे, त्यो कहिले सुन्न नपरोस्। सडकमा जाडोले बेसहारा सडकमा चाहिँ आश्रित भएको व्यक्ति कति मर्छन् नि, दैनिक मरेर आउँछन्। त्यसको पछाडिको कारण दुर्व्यसन हो क्या। त्यही भएर तपाईँले नजिक आफ्नो अफिस जाँदा, घर जाँदा, स्कुल जाँदा, क्याम्पस जाँदा, बजार जाँदा सडकमा देख्नुहुन्छ त्यो मागेर खाइरहेका बुढाबुढीहरू, त्यो अशक्त भएका, न उपचार पाएका छन् है, उनीहरू रक्सीको लत भएका धेरै हुन्छन् तिनीहरू। अझ त्यस्ता खालका व्यक्तिहरूलाई न गाडीले किटिदिन्छ, कहिले ट्याप पारिदिन्छ, उनीहरूको मृत्यु हुन्छ, कहिलेकाहीँ उपचार नपाएर, कहिलेकाहीँ भोगले मृत्यु हुन्छ। ती व्यक्तिहरूलाई उपचार केन्द्र छ, निःशुल्क परामर्श र उपचारको व्यवस्था गरेका छौँ हामीले। निःशुल्क परामर्श, परामर्श निःशुल्क छ होइन। त्यस परामर्शबाट पनि अझ राम्रो खालको के निकाय निस्किन्छ भने त्यसपछिबाट त उपचार छ, उपचार छ। मलाई ठिक भयो, म जस्ता हजारौँलाई ठिक भएको छ, राम्रो आफ्नो घर परिवार आफन्त इष्टमित्रसँग असाध्यै चाहिँ नि अहिले एउटा खुसीको जीवन बाँचेर धेरैजनाले आफ्नो नयाँ जीवन पुनर्जीवित हुनुभएको छ।
तपाईँहरू पनि सक्नुहुन्छ। तपाईँको परिवारमा कोही त्यस्ता व्यक्तिहरू छन् भनेदेखि उनीहरूलाई उपचारमा राखौँ, साँच्चीकै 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 उपचारमा राखौँ। उपचार सेता कोट लगाएका डाक्टर, धामी झाँक्री, बजारिया औषधि, झारफुकले हुँदैन। मनोसामाजिक उपचार पद्धति अस्ति हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल आउनुभएको थियो, उहाँले भन्नुभयो झारफुकले त बिगार लागे मात्रै हो, रक्सी खाने समस्या भएका त्यो लागु औषध खाने समस्याले नै त्यो मानसिक नै असन्तुलन हुन पुगिसकेका बिगार पर्या भन्दो रहेछ। त्यो चाहिँ नि हाम्रो परापूर्वकालमा पनि थियो। झारफुक भन्ने अहिले पनि चल्छ, बिरालोले बाटो काट्यो अथवा हामी चाहिँ पशुपति भगवान्लाई आस्था गर्छौँ नि, त्यो झारफुक भन्ने चलन, त्यो लागु भागु भूतप्रेत पिचास मसान लाग्या भन्छन्, आँखा लाग्या भन्छन्, त्यो चिजहरू पनि रक्सीमा कतिले फुकेर खानिदिने गरेको छ। त्यो कहिले पनि नगर्नुहोस्। रक्सी फुकेर खानिदिने, धामी कहाँ लगेर फुकेर खानिदिने, त्यो हुँदैन, त्यसको उपचार त्यो होइन। हो, त्यो खानिदिइसकेपछि नि बिगार पर्छ, अनि त्यो बिगार परे चाहिँ नि हो, त्यो अस्ति केही गुरुले भन्नुभयो, त्यसमा पनि हामीले विश्वास गर्नुपर्छ। तर धामी कहाँ लगेर त्यो बिगार कटाउने हो, उसले जिन्दगी बुझ्न सक्दैन, दुर्व्यसनबाट कसरी बच्ने, लतबाट कसरी छुटकारा पाउने, अनि समाजसँग कसरी आफूले पेस हुने, घर परिवारसँग कसरी पेस हुने, मैले बुवालाई कसरी इज्जत गर्ने, आमालाई कसरी इज्जत गर्ने, म कसरी बाँच्ने, समाजसँग कसरी डिल गर्दै अगाडि बढ्ने भन्ने कुरो उसले रिहेबिलिटेसन सेन्टरमा बुझ्छ। जिन्दगी त्यही बुझ्छ उसले, हिजो कसरी बाँचिरहेको थिएँ र अब मैले कसरी बाँच्नुपर्छ। कतिले भन्छन् रिह्याबमा पिट्छन्, यो हुन्छ यातना, त्यो बाहिर त्यो एक थरीका हल्ला गर्ने टोली बेग्लै हुन्छ। आफ्नो बच्चा, आफ्नो मान्छे, आफ्नो माया गरेको मान्छेलाई तपाईँले एउटा राम्रो होस् भनेर उपचारमा पठाउनुहुन्छ कतिजना परिवारले, त्यहाँ ठाउँमा गएर हेरेर बुझेर राख्नु होला, होइन। कोही कोही काहीँ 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 के अरे कुनै कुनै रिह्याबमा कुटपिट भएको घटनाहरू कहिलेकाहीँ सामाजिक सञ्जालमा हुने गर्छन्। एउटा त यही टेलिभिजनको यही सिटमा बसेर अस्ति मात्रै बारा जिल्लामा भएको जुन एउटा दुर्व्यसनको भनौँ न रोगीलाई उपचारमा राख्ने त्यो उपचार केन्द्र थियो, जहाँ जुन एउटा भिडियो आयो, त्यो त हामीले यहीँबाट यही कार्यक्रममैबाट त्यो रिह्याब सेन्टर बन्द भएको छ। यति पहुँच पनि छ, त्यति पहुँच हाम्रो पहुँच होइन कार्यक्रमको त्यति एउटा चाहिँ नि एउटा त्यहाँसम्म पुग्ने अथवा सम्बन्धित निकायसम्म पुग्ने चाहिँ नि एउटा हाम्रो माध्यम पनि हाम्रो कार्यक्रम बनेको छ। त्यो यस्ता खालका रिह्याबहरू बन्द गरिनुपर्छ। कुनै कुनै रिह्याबमा 5 वर्ष 6 वर्ष राख्दैछ अरे। मेरो एउटा गाउँको साथी थियो, अहिले पनि उनीहरू सँगसँगैका दाजुभाइ जस्ता पनि हुन्, नाता पर्ने, तर ऊ चाहिँ एउटा अलिक समस्यामा परेका मान्छे यो ड्रगको कारणले होइन, उसलाई लगेर रिह्याब राखेको मसँग जहिले पनि भन्छ 5 वर्ष भइसक्यो यार। त्यस्तो खालका रिह्याबहरू छन् भनेदेखि त्यो नगरिदिनुहोस्। 5-5 वर्षसम्म त्यो मानव अधिकारको कुरा हुन्छ, फ्यामिलीले त अनेक तरिकाको कुराहरू हुन्छन् त्यहाँ, तर उपचार भइसकेर यो मान्छे अब he is good, अब सक्षम छ भनेपछि उसलाई डे केयर गर्न लगाएर, उसलाई अब्जर्भेसनमा राखेर, सेन्टरमा बोलाउन लगाएर त्यसरी उपचार गर्नुपर्छ। थुनेर चाहिँ त्यो 5-5 वर्षसम्म एउटा मोबाइल चलाउन दिएको छ भने भएर चाहिँ गर्नु मिल्दैन। यो चाहिँ नि कोही कोही रिह्याबले त्यो गरेको देखिएको छ, सुनिएको छ। यस्ता खालका रिह्याबहरूप्रति नि म यही कार्यक्रमबाट, यो चर्चित कार्यक्रमबाट खबरदारी, यसको नगरिदिनुहोस्, मानव अधिकार भन्ने छ र रिह्याबको एउटा के कसरी गर्ने उपचारको त्यो छ, त्यो पनि बुझ्नु होला, सिक्नु होला, आउनु होला मुक्ति दयामा, हेर्नु होला र बुझ्नु होला है, त्यो भन्न चाहन्छु। अब म फेरि पनि भन्छु, कार्यक्रम पुनर्जीवनमा आज अतिथि हुनुहुन्न र अतिथिहरू कतिपय भनौँ न अतिथिहरूलाई अड लाग्छ होला, अप्ठ्यारो लाग्छ होला, अब कतिपयलाई यो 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 दुर्व्यसनको कुरा गर्न के जाने होला जस्तो लाग्छ। अनि त्यो दुर्व्यसन भनेको दुर्व्यसनले तपाईँको कोही मान्छे बिगारिरहेछ, तपाईँको आफ्नो मान्छेलाई भोलिका बाटो अगाडि बढ्ने बाटोहरू रोकिरहेछ। मैले भोगेको कुरा हो भने मैले पशुपतितिर 10-5 रुपियाँ लौ न हजुर दिनुहोस् त भनेर भन्ने सक्नु पर्ने त्यस्तो अवस्था आइसकेको थियो। आजभन्दा 15-20 वर्ष अगाडिको मेरो अवस्था त खतमै थियो। म आफूले आफूले स्वीकारेर अगाडि बढेको मान्छे अहिले मलाई बाँच्नको लागि मलाई कसैले ए यो म त पहिला यस्तो थियो नि, पहिला खान्थ्यो नि भन्छन्, मलाई के पनि फरक पर्दैन। हो, त्यो बेलामा जान्दैन, अरूले भने मान्दैन, तर नो रिग्रेट्स। त्यो दिन मैले बाँचेको थिइनँ भनेदेखि आज मैले त्यो अनुभव हुन्थेन र तपाईँहरूसँग आएर चाहिँ नि त्यो त खराब दिन थियो है, त्यो खराब सङ्गत थियो है, त्यो खराब साँच्चीकै खराब थियो, मेरो जिन्दगी त्यस्तो नहुनुपर्ने जिन्दगी त्यस्तो भएको थियो। अहिले जे छु अहिले यसलाई स्मुथली अगाडि बढाउनुपर्छ। सबैको हिजो गुमेको माया, हिजो गुमेको विश्वास, हिजो गुमेको भर आधारहरू, हिजो गुमेका साथी सङ्गतहरू अहिले बिस्तारै पाउँदै आएको छु। मेरो 12-15 वर्ष अगाडिको मेरो जीवन रक्सीको कारण, लतको कारणले तहस नहस थियो, तहस नहस। असाध्यै परिवारलाई दुःख दिएको व्यक्ति हो म।
है। कतिपय प्रयोगकर्ता साथीहरू तपाईँहरू रक्सी खानुहुन्छ भनेदेखि हेर्नुहोस्, वर्षमा एक दिन खाए पनि रक्सी हो, हप्तामा एक दिन खाए पनि, हप्तामा एक दिन खाए पनि रक्सी हो, दिनमा एक दिन खाए पनि रक्सी हो, कहिलेकाहीँ चाडपर्वमा मात्रै खाए पनि रक्सी नै हो। त्यसले गर्ने बिगार, त्यसले गर्ने समस्या, त्यसले ल्याउने डिजास्टरहरू एउटै हुन्छन्, घर परिवारलाई दिने दुःख, होइन? किनकि लत बढ्दै जान्छ बिस्तारै। The first drink does damage, the first pills does damage, first smoke does damage भन्छ क्या। पहिलो घुड्कीले हेर्नुहोस् त बिस्तारै कतिले मिलाएर खान जान्नु भएको छ, तर त्यो पनि लत लाग्छ, लाग्छ लत। त्यो चिजै कतिपय अब समुदायहरू हुन्छ, नेवारी समुदाय, तामाङ समुदाय, लामा समुदायहरूमा चाहिँ नि सगुनको रूपमा खाने गर्नुभएको छ। आजकल उहाँहरूले सगुन मात्रै खाने गर्नुभएको छ। पहिला पहिला जातले भएको हातले खाएको हामीले त के गर्ने भयो भन्नुहुन्थ्यो, तर त्यो अहिले उहाँ जसले जातले पाएको हामीले खाएको भन्नुहुन्छ, उहाँहरू बरु यो लतबाट, यो यस्तो खालको दुर्व्यसन, यो भनौँ जाँड रक्सीबाट पर भइसक्नु भएको छ। कहिलेकाहीँ सगुनको रूपमा त्यो आफ्नो ठाउँमा होला, लत छैन, तर जातले नपाएकाहरू हुन्छन्, ती व्यक्तिहरूले धेरै खान थाल्छन्। त्यही भएर यो खानु भनेको रोग हो, यसको उपचारमा सम्भव छ। उपचारमा आउने वातावरण हजुरहरू आफैले बनाउनुपर्छ। म दर्शक तपाईँहरूलाई यही भन्न चाहन्छु, आज अतिथि हुनु भएन, म फेरि पनि अन्तिममा यही भन्न चाहन्छु, यस्तो कुराहरू बाहिर राख्नको लागि कोहीसँग लाज नमान्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्, धक नमान्नुहोस्। दुर्व्यसन हो, रोग हो, लाग्यो, अब यसलाई झन् ठुलो बनाउनुभन्दा लुकाएर राखेर समाजले थाहा पाउँछ, परिवारले थाहा पाउँछ, मेरो छोरालाई, मेरो छोरीलाई, मेरो बुढालाई, मेरो भाइलाई, मेरो दाइलाई अथवा मेरो परिवारलाई, मेरो मान्छेलाई रिहाब राखे अरे भन्यो भनेदेखि त समाजमा मेरो वेट घट्छ। अनि त्यो मान्छेले खाइदिएर समाजमा जताततै जथालिङ्ग उसँग नि माग्ने, उसँग नि माग्ने, उसँग नि मागिदिने, उसँग नि छक्काइदिने, उसँग नि छक्काइदिने, घरमा जहिले झगडा, जहिले किचकिच चाहिँ नि सहर बस्ने, त्यो चाहिँ ठिक। दुर्व्यसनले निम्त्याउने नै त्यही हो नि त, घर झगडा अनि घरमा त्यही हो झुक्क्याउने काम, किचकिच, डर र त्रास त सधैँ हुन्छ घरमा। त्यो रोग हो, त्यो व्यक्ति रोगी हो, उसलाई उपचारमा लानु पर्यो। अनि उपचारमा लानलाई चाहिँ नि हुँदैन, समाजले के भन्छ, समाजले के भन्ला, रिहाब लाने। रिहाबभित्र रिहाब मन्दिर हो, रिहाब शिक्षालय हो, त्यहाँ पाठ हुन्छ, पढिन्छ, क्लासहरू हुन्छन् त्यहाँ। रिहाबमा पाठ पूजा हुन्छ, आफूले आस्था आएको, आफूले चाहिँ एउटा आस्था गरेको चाहिँ एउटा हायर पावर भन्ने हुन्छ, उच्च शक्ति, हामीभन्दा नि माथि एउटा शक्ति छ, त्यो शक्तिले नै हामीलाई चलाएको छ। त्यो भने हाम्रो आत्मविश्वास हो। त्यो के हो जिन्दगी, र जिन्दगीलाई अब कसरी बढाउने, बाबाआमालाई कसरी माया गर्ने, आफ्नो परिवारमा कसरी बस्ने, आफ्नो घरमा कसरी बस्ने, आफ्नो बच्चा बच्ची परिवारलाई कसरी गर्ने, समाजमा कसरी चल्ने। म त एउटा रोगी रहेछु, अब मेरो जीवन अरूको जस्तो भन्दा अलिकति पृथक हो। त्यो धेरै कुराहरू बुझिन्छ रिहाबमा। र रिहाबमा फ्यामिली काउन्सिलिङ पनि हुन्छ, हाम्रो रिहाबमा चाहिँ हुन्छ है, र अरूले पनि गर्नु होला यो कुरो। फ्यामिली काउन्सिलिङ भनेको उपचारमा राखेर उसलाई डिस्चार्ज गरेर एउटा उपचारमा बसेको रोगीलाई उपचार गरेर हामीले 3 महिना, 4 महिना, 5 महिना, 6 महिना हेरेर ऊ जब उसलाई फुल एउटा रिकभरीको एउटा राम्रो काउन्सिलिङ, एउटा बेग्लै तरिकाको उसलाई नयाँ जीवन अब बाहिर गएर यसरी बाँच्ने सबै चिज उसले बुझेर आएको हुन्छ। अनि हामी फ्यामिलीलाई पनि भन्छौँ एउटा रोगी हो है, अब ऊ पहिलाको जस्तो भएको छ, ठ्याक्कै चाहिँ त्यही छ होइन, तर उसलाई चाहिँ नि अब फ्यामिलीले गर्नुपर्ने कुराहरू पनि हुन्छ त्यहाँनिर, बाबुआमा परिवार जो छ अथवा श्रीमान राखेको छ भनेदेखि श्रीमती, फ्यामिली काउन्सिलिङ हुन्छ, उसलाई कसरी ट्रिट गर्ने भन्ने कुराहरू हुन्छ। त्यही भएर यी कुराहरू बुझ्नको लागि अवश्य पनि रिहाब जानुपर्छ, रिहाब आउनुपर्छ। र अन्तिममा म यति मात्रै भन्न चाहन्छु कि यो कार्यक्रम पुनर्जीवन यो कसैको व्यक्तिगत स्वार्थका लागि गरिएको कार्यक्रम होइन। यो कार्यक्रम पुनर्जीवन टिभी टुडेको आम्दानीका लागि गरिएको कार्यक्रम पनि होइन। यो कार्यक्रम टिभी टुडे ठुला बडा उच्चस्तरीय गजब गजबका मान्छे व्यापारिकहरूलाई लिएर आएर यो हटसिटमा राखेर कुराकानी गरेर उहाँहरूलाई अगाडि बढाउने अथवा हाम्रो सानो कार्यक्रमबाट कुनै अगाडि बढाएर यो उहाँहरूको लागि पनि यसरी चाहिँ एउटा के परिकल्पना गरेको कार्यक्रम होइन। यो कार्यक्रम भनेको दुर्व्यसन मुक्त समाज निर्माण गर्नुपर्छ भनेर एक्सन फर सोसल चेन्ज बेवारिसे लास व्यवस्थापन नेपालको अध्यक्ष म विनयजङ बस्नेत र मभन्दा पनि मलाई माया गर्ने टिभी टुडे को एउटा साझा अनि सानो प्रयासले यो कार्यक्रम तपाईँहरूको माझमा आएको हो। आवाज विहीनहरूको आवाज हो। तपाईँको अनुभवले, तपाईँ उपचारमा बस्नुभएको हिजोको दिनमा तपाईँले गर्नुभएको सङ्घर्ष, दुःख पाएको र अहिलेको जीवनमा तपाईँले पाएको खुसी यो दुर्व्यसन मुक्त भइसकेपछि त्यो सेयर गरिदिएर अरूको जीवन पनि बनोस् र मैले पनि काहीँ गएर यो मेरो केही के भोगाइहरू भन्नुपर्छ र समाजलाई दुर्व्यसन मुक्त बनाउनुपर्छ भनेदेखि त्यस्तो तपाईँलाई लाग्छ भनेदेखि टिभी टुडेको यो हटसिट, यो कार्यक्रम पुनर्जीवन तपाईँको लागि पनि हो।
आउनुहोस्। धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ, धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ, रहर गरेर पाइन्न। त्यही भएर यो कार्यक्रम तपाईँले भोगेको कुराहरू अरूलाई दुर्व्यसनबाट मुक्त बनाउनको लागि उपयोगी बन्यो भनेदेखि त्यो जतिको ठुलो धर्म पनि अरू हुँदैन। साँच्चीकै धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ र बेवारिसीलाई माया गरौँ। अन्त्यमा म यति भन्न चाहन्छु र यो कार्यक्रम तपाईँहरूको लागि पनि म तपाईँहरूलाई पनि बोलाउँछु, तपाईँहरू पनि आउनुपर्छ। अनुभव भएका बुवा आमाहरू हुनुहुन्छ जसले दुःख पाउनु भएको छ, भोगाइ भोग्नु भएको छ, कतिपय श्रीमतीहरू हुनुहुन्छ, कतिपय बुवा आमाहरू हुनुहुन्छ, कतिपय एउटा परिवारमा भएका व्यक्तिहरू जसले नजिकबाट अनुभव गर्नुभएको छ, आफ्नो परिवारले आफ्नो मान्छेले खाइदिएर कति डिजास्टर भयो, त्यो बेलाको दुःख कस्तो थियो। अब अहिले रिहाबमा बसेर आएर नसा मुक्त भएर नयाँ जीवन पाइसकेपछि ए यस्तो पनि थियो, अब यस्तो पनि छ र के उपचारमा राम्रो छ भनेर कोही भन्न चाहनुहुन्छ, परिवारले पनि आएर भन्नुपर्छ। तपाईँहरू पनि आउनुहोस्। 9851084954 हाम्रो संस्थागत नम्बर हो, 9851084954। फोन गर्नुहोला, टिभी टुडेमा पनि सम्पर्क राख्नुहोला। कोही पनि बेवारिसी हुन नपरोस्। रक्सी, जाँड, लागु औषध र दुर्व्यसनको कारण सडकमा पुगेर बेवारिसी भएर बेसहारा भएका मैले धेरै देखाएको छु। सम्पन्न परिवार महलबाट सडकमा पुगेको देखाएको छु जाँड, रक्सी र लागु औषधको कारणले है। फेरि उपचारमा गएपछि आफ्नो नयाँ जीवन पाएपछि फेरि सडकबाट महलमै फर्केर महलमै पुगेको पनि देखाएको छु। त्यो भएर दुर्व्यसनले कहिले पनि कसैलाई पनि कुनै पनि हालतमा राम्रो गर्दैन। दुर्व्यसन, नसा, लत आजैदेखि त्यागौँ, अहिलेदेखि त्यागौँ, त्याग्ने प्रण गरौँ, स्वच्छ समाज निर्माण गरौँ, सबैलाई माया गरौँ, सबैको भलो होस्, सबैको जय होस्। आजको कार्यक्रमबाट म विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्ते, जय होस्।